अस्थिरता उत्पन्न भइरहेको बेलामा चाहिँ हाम्रो देशवासीको लागि चाहिँ एउटा चाहिँ धार्मिकको साथसाथै र यो आत्मिक ज्ञानको प्रचारको साथसाथै यो हाम्रो गुम्दै गएको नैतिक धरातल, हामीले बिर्सेको इतिहास, यस्तो सबैलाई उजागर गर्ने उद्देश्य लिएर र देश संसारमा भइरहेको अशान्तिलाई शान्तिको रूपमा प्रयोग गर्नको लागि जुन तपाईँले यो पवित्र उद्देश्य लिएर रथयात्राको सुरुवात गर्नुभएको छ, या चाहिँ ज्यादै खुसीको कुरा हो। यो अझ यो सुरुवातको विषयमा यो हाम्रो संस्थानी कथामा हामीले सुनिरहेका छौँ, यो प्रत्येक पुसमा हामीले सुनिरहेका छौँ। त्यो हुँदाहुँदै पनि हाम्रो यस्तो पवित्र स्थल, यो शिवको गुह्य पतन भएको ठाउँ गुहेश्वरी हामीले प्रचार ज्यादै कम भइरहेको अवस्थामा यो हाम्रो ठाउँको लागि प्रचार पनि हुने र चाहिँ मान्छेमा चाहिँ धार्मिक सहिष्णुता र राम्रो उद्देश्य लिएर तपाईँले जुन गर्नुभएको छ यो ज्यादै सराहनीय छ।
अलि पछि पछि
हुन त यो छोटो समयको हामीले समय पनि पाएनौँ, यसपालि चाहिँ यो कार्यक्रम पनि जुट्न गएको छ। हामी यो हुन त हाम्रो नगरपालिकाको गौरवकै कुरा हो, नगरपालिकाले एकदम गर्नै पर्ने अवस्था हुँदा पनि अब यो समयमा हामीले सूचना पनि नपाएको पनि हो। सूचना नपाएको साथसाथै अहिले आज नै हाम्रो चाहिँ मेयर कप रनिङ सिलको अन्तिम समापन समारोह भइरहेकोले मेयर साहब सायद आजलाई चाहिँ एकदम बिजी हुनुहुन्छ, म पनि आज त्यहीँ जानुपर्ने र जे भए पनि मेयर साहबको चाहिँ शुभकामना तपाईँले सुनाइदिनु भनेर मलाई भन्नुभएको छ र यो कामलाई सफल होस् भन्ने कामना गर्दै यो तपाईँहरूको जुन पवित्र उद्देश्य र देशमा शान्ति अमन र मान्छेले बिर्सिँदै गएको इतिहास र यो नैतिकता यसबाट चाहिँ प्रवर्धन गर्ने उद्देश्य सफल होस् भन्ने कामना गर्दै म यो आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
लगाइदिनु। तपाईँ अलिकति वडा अध्यक्षज्यू चाहिँ अलिकति धार्मिक पनि हुनुहुन्छ, किनभनेदेखि उहाँका यहाँ यही पुरानो गुहेश्वरी वासी पनि हुनुहुन्छ। उहाँलाई पुरानो गुहेश्वरी कसरी स्थापना भयो, के गरी यहाँनिर सतीदेवीको कुन अङ्ग चाहिँ यहाँ गिरेको थियो, के को कसरी चाहिँ यो मन्दिर चाहिँ यहाँनिर स्थापना हुन गयो भन्ने कुरा पनि उहाँले चाहिँ बताइसक्नु भएको छ।
यो चाहिँ हाम्रो वडा अध्यक्ष के अरे वडा अध्यक्षबाट आरती आरम्भ र हामी चाहिँ यहाँबाट 11 11:30 बजे रथ यात्रा सुरु हुन्छ हनुमान ढोकाको गाइस।
र पछि फेरि हाम्रो 23 गतेको बानेश्वरको कार्यक्रममा पनि उहाँले गर्दाखेरि हामीले सँगसँगै हाम्रो मिडिया पनि हामी सँगै हिँडेका छौँ र हाम्रो मिडिया हुन पनि हो है।
अनि यहाँ चाहिँ उपमेयर आउन पाउनु भएन, मैले नै फोन गरेको थिएँ। उहाँ चाहिँ आज आरती भइरहेछ हाम्रो
हामीले त्यो वडा कार्यालय जनाउनुको कारण चाहिँ के थियो त?
शिव आरती यही हो।
हामीलाई रिस छ भने मान्छे भ्रम समाचार चाहिँ मान्छेहरूले चाहिँ जुन प्रचार गर्यो, यो कसले गर्दैछ त, कहाँबाट चाहिँ यो हुँदैछ भन्ने कुराको पनि हामी सन्देश दिन चाहन्छौँ।
आरती गर्न लाउनु ल, आरती
हामीले चाहिँ हाम्रो वडाध्यक्षज्यू एकदमै धार्मिक हुनुहुन्छ, उहाँलाई हामीले केही सहयोगको पनि अपेक्षा राखेका छौँ वडाध्यक्षज्यूबाट।
उहाँलाई समातेर आरती गर्न लाउनु न।
हामी पछि फेरि आउनेछौँ। हामीले अहिले विशेष अलिकति हाम्रो विशेष परिस्थितिमा हाम्रो अलिकति त्यस्तै कारणले हतारमा हाम्रो कार्य गर्नु परेको हुँदाखेरि हामी कतिपय मान्छेहरूलाई हामीले ठाउँ दिन सकेनौँ होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
वडा अध्यक्षले उहाँले दीप प्रज्वलन गरिरहनु भएको छ, दियोको
र वडाध्यक्षज्यूसँग अहिले मैले केही प्रश्न पनि गर्नेछु, उहाँसँग चाहिँ हामी केही छोटो इन्टरभ्यू पनि लिनेछु वडाध्यक्षज्यूसँग र उहाँले हामीलाई के भन्नुहुन्छ त्यो विषयमा पनि हामीले हाल्नेछौँ।
दीप प्रज्वलन गरिरहेको छ। खै ताली बजाउनु यस्तो छ है।
हाम्रो कम्युनिटी थियो, हामीले यहाँ गएर हामीले पूजा गऱ्यौँ, हामीले यहाँनिर गएर हाम्रो वडाध्यक्षज्यूले पनि आरती गर्नुभयो भन्ने कुराहरू फेसबुकमा देखाइदिनु हुनेछ भन्ने र सेयर लाइक गर्नुहुनेछ भन्ने आशा गरेका छौँ।
आरती गर्न हामी लगाइरहेको छौँ। उहाँ चाहिँ हाम्रो चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्छ।
र सम्पूर्ण तारकेश्वरवासीलाई
हामी चाहिँ यहाँबाट अब
तपाईँहरूको चाहिँ शीघ्र जुन स्वास्थ्य होइन, जति पनि अहिले भइरहेको जति पनि रोग व्याधि छ, कुन ठाउँमा हामीले लान्छौँ त्यो ठाउँमा जुन हाम्रो भोले बाबाले पाइला टेक्नुहुन्छ, सम्पूर्ण चाहिँ देशवासीको चाहिँ के गर्नुहुन्छ त भन्दा सद्बुद्धितिर फर्काउने प्रयास गर्नुहुनेछ।
जानु जानु केही हुँदैन, जानु गएर लिनु जानु।
फेरि पनि हाम्रो देशमा शान्ति अमन चाहिँ रहनेछ र फेरि पनि हाम्रो जुन नेपाल भूमि धरती छ यो चाहिँ हाम्रो पहिलाको जस्तै शान्ति रहनेछ। विश्व शान्तिको देश भनेर हामीले चिनाउने छौँ यो देशलाई र हामी त्यो अपेक्षा लिएर हिँडेका छौँ र हामीले गर्नेछौँ, हाम्रो पुरा गर्नेछौँ।
अङ्कल अङ्कल अङ्कल
हामी त जोगी, हामीले जुन यात्रा लिएर हिँडेका छौँ हामी त जोगी बनेर हिँडेका छौँ। हामी सबैसँग चाहिँ हामीले चाहिँ सहयोग माग्नेछौँ। हामीले लिएर हिँडेको यात्रामा सहयोग हुनुहुन्छ महादेव जो हुनुहुन्छ उहाँले नै यो संसार ब्रह्मा विष्णु महेश्वर। अब हाम्रो चाहिँ यहाँ शिव आरती सिद्धिसकेपछि हाम्रो सती देवीको जुन अङ्ग स्थापित भएको छ, जुन त्यहाँ अङ्ग स्थापित भएर जुन के अरे त्यहाँ मन्दिर छ त्यहाँनिर गएर वडा अध्यक्षज्यूसहित लिएर हामीले चाहिँ आरती हुँदै हुनुहुन्छ। उहाँले चाहिँ जुन आरती गर्न जाँदै हुनुहुन्छ, हामी चाहिँ अब हाम्रो चाहिँ अहिले मन्दिरतर्फ यात्रा भइरहेको छ। तर मन्दिरतर्फ जाँदै गर्दाखेरि वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो उर्वर भूमि नेपाल उहाँ सदस्यज्यूहरू पनि हुनुहुन्छ। सम्पूर्ण उहाँले आएर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद उहाँहरूलाई। उहाँहरू पनि धार्मिक हुनुहुँदो रहेछ। हामी धर्ममा विलिन भएनौँ भने चाहिँ भोलिको हाम्रो उपाय नै छैन, हामीले फर्किनै पर्छ। किनभने हामीले शान्ति, हाम्रो जुन शान्ति भूमि छ, शान्ति देश छ, जुन देश थियो हिजो स्वर्ग जस्तो देश थियो, आज हामीले चाहिँ जुन राक्षस प्रवृत्ति भएको मानव जातिहरूले यसलाई नर्क बनाइदिइसकेका छन्। र यो यात्रामा हामीले जुन मिटिङ भएको कारणले गर्दाखेरि म आउन सकिनँ भनेर उहाँले हामीलाई भन्नुभयो र हामीले ठिक छ सर, हजुरले आउन सक्नु भएन, आइदिएको भए धेरै राम्रो हुन्थ्यो।
यस्तोमा हावा छ के
किनभने हामी तपाईँको जुन तारकेश्वर नगरपालिकाको धरतीमा हामीले त्यो लिएर आएर हामीले जुन स्थापना गऱ्यौँ 2 दिनसम्म यहाँको चाहिँ सम्पूर्ण पूजापाठ गर्दै गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि यहाँ आएर हामीले जुन धरतीलाई शुद्धि, यो चाहिँ एकदमै अलौकिक हो कि यो यस्तो शक्ति हो कि जुन महादेवले सतीदेवीको वियोगमा चाहिँ जुन महादेवले चाहिँ सतीदेवीको चाहिँ जुन के अरे पार्थिव शरीर छ त्यो बोकेर चाहिँ के अरे 14 भुवन होइन,
त्यो गएर
गोसाइकुण्ड जाने बाटो।
हस्, अनि त्यो कारण आएका छौँ, बुझ्दै आएका छौँ। यो नै सत्य हो है, यो नै अवश्य नै अब हामी धर्ममा फर्किनुपर्छ भन्ने हाम्रो चाहिँ जुन हामीले अठोट बोकेर हिँडेका छौँ। हामीले जुन मानव जातिलाई चाहिँ
हो
यहाँ मुनि यहीँ।
ए
हो र बिहान हामी अलि ढिलै नै भएछ, भजन लाउन बसिसक्यो।
के भयो अरे, ए
हाम्रो आरती सुरु भइरहेको छ। ले चाहिँ सहयोग गर्नुभएको थियो, अहिले अनाउन्स गर्नुपर्छ। हस्, जय होस्। लिएर तलतिर नै हिँड्छौँ। उहाँ वडा अध्यक्ष हुनुहुन्छ। शिवाय नमः शिवाय हर हर। उहाँ वडा अध्यक्षलाई टिकाहरू ल्याइदिनु, छिटो छिटो गर्नु न अङ्कल। कस्तो मिठो धुन।
जुन विश्व शान्ति रथ यात्रा छ, त्यो विश्व शान्ति रथ यात्रा हामीले पशुपतिबाट सुरु गर्दै पाठहरू अनि श्री स्वस्थनीको चाहिँ पाठहरू गऱ्यौँ होइन। त्यो गर्दै गर्दाखेरि जुन भूमिको चाहिँ हामीले यहाँनिर जुन भूमिको चाहिँ जुन स्वस्तिकरण गरेका छौँ, यहाँ जुन हामीले क्षमा पूजा गरेका छौँ, यो प्रति हजुरको के धारणा छ अध्यक्षज्यू?
हस्, धन्यवाद।
हजुरको शुभ नाम पनि भनिदिनु होला।
म तारकेश्वर 4 नम्बर वडाको वडा अध्यक्ष नरेन्द्र दास श्रेष्ठ।
हजुर।
अब जुन पवित्र उद्देश्य लिएर तपाईँहरूले यो ठाउँको महिमालाई नेपालभर र संसारभर जुन प्रचार गर्ने जुन उद्देश्य तपाईँहरूले लिनुभएको छ, यो ज्यादै सराहनीय कुरा। तर अलिकति यो हुन त समय एकदम अनुकूल समय नै छ, किनभनेदेखि देशमा जुन अशान्ति, असुरक्षा र मान्छेमा धर्मप्रति भय छ, त्यसलाई चाहिँ केही हदसम्म
हजुर हजुर, जुन भएको छ।
फर्काउन सकिन्छ कि भन्ने आशा।
फर्काउन सकिन्छ भनेर जुन उद्देश्यले तपाईँ गर्नुभएको यो चाहिँ ज्यादै सराहनीय नै कुरा हो।
हजुर
र अझ यसलाई अझ व्यापक रूपमा गर्न पाएको भए अझ हुन्थ्यो जस्तो लाग्छ। अब तपाईँहरूको हतार हतारमा पनि होला।
होइन, हजुरहरूको साथ सपोर्ट भयो भने हाम्रो जुन यहाँबाट चाहिँ सुन्नु मैले के भन्न चाहेँ भने तपाईँहरूको फेरि पनि हामीलाई साथ सपोर्ट भयो भने हामी तारकेश्वर महानगरपालिकामै यो रथ राखेर हामीले जुन यो काठमाडौँ भ्यालीबाट जब हामी बाहिर रथ यात्रा लिएर हिँड्छौँ नि, त्यो बेलामा चाहिँ तपाईँहरूकै तारकेश्वर नगरपालिकाभित्र राखेर हामीले गर्न पायौँ भने अझ हामी चाहिँ त्यसलाई भाग्यमानी ठान्नेछौँ र हामी तपाईँहरूलाई त्यो बेलामा खर पनि गर्नेछौँ।
अब हुन त अब यो ठाउँको नाउँ नै तारकेश्वर महादेवको नामबाट नगरपालिका गठन भएको छ।
हजुर हजुर हजुर
र यो जुन गुहे पतन भनेर जुन तपाईँले भन्नुभयो, यो त्यो बेलामा स्वस्थानीको हामीले कथा बच्चैदेखि होइन परापूर्वकालदेखि सुन्दै आएको र कालकुट विष निस्किँदाखेरि चाहिँ महादेवले भ्रमण गर्दाखेरि चाहिँ यहाँ आएको भन्ने कुरा यो किंवदन्ती छ।
हजुर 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 छ। हजुर
र अब यो स्वस्थानी अनुसार चाहिँ सतीदेवीको जुन
हजुर
जलेर मृत्यु भएपछि चाहिँ संसार घुम्नको हिसाबले चाहिँ विरक्ति भएर महादेव आउँदाखेरि चाहिँ गुह्य पतन भएको ठाउँ भन्ने हिसाबले चाहिँ यो ठाउँ प्रख्यात भए हुँदा हुँदै पनि हाम्रै कमी कमजोरीले गरेर चाहिँ यो प्रचार प्रसारमा कमी भइरहेको छ।
हजुर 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 अलिक भइरहेको।
त्यसमा चाहिँ बिस्तारै हामी लागिरहेका छौँ।
हजुर हजुर।
यो जुन तपाईँहरूले
हामीले अहिले यहाँ आइदिँदाखेरि चाहिँ जुन हामीले यो रथ लिएर आउँदै गर्दाखेरि यो ठाउँमा जुन हामी आयौँ नि, अहिले तपाईँले हामीले यहाँ ल्याएर जुन 2 दिन 3 दिनसम्म हामीले रथ राखिदिँदाखेरि हजुरलाई चाहिँ यो तारकेश्वरवासीलाई चाहिँ तपाईँले के भनेर सम्बोधन गर्नुहुन्छ?
यो त हाम्रो एकदम गौरवको कुरा हो, किनभनेदेखि जुन ठाउँ हामीले गर्नुपर्ने काम तपाईँहरूले गरिदिनु भएको छ, यो त धेरै सराहनीय नै कुरा हो।
हजुर हजुर हजुर
यही विषयमा अब अलिकति हिजो मैले अलिक ढिला सूचना पनि पाएँ, अहिले मेयर साहबसँग मैले कुरा गरेँ, भोलि कार्यपालिकाको हाम्रो बैठक पनि हुँदैछ।
हजुर हजुर हजुर
अब यो केही केही त गर्नुपर्छ भनेर मैले फोनबाट मात्रै कुरा गरेँ मेयर साहबसँग।
हजुर हजुर हजुर
भोलि हामी विस्तृत रूपमा छलफल पनि गर्छौँ कार्यपालिकाको बैठकमै।
हजुर
यो विषय लिएर तपाईँहरूको जुन उद्देश्य छ, एउटा ब्रोसर मलाई दिनुभएको छ तपाईँले होइन, त्यो अनुसारको कार्यपालिकाले निर्णय गरेर नै केही न केही हामीले कोसिस अवश्य नै गर्नेछौँ।
हजुर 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 हजुर। मैले हजुरलाई हिजो के पनि राखेको थिएँ भनेदेखि हामी आयौँ, हामीले पत्र जुन मान्छेलाई हामीले पत्र दिएर पठाएको थियौँ, तपाईँहरूको हातमा पत्र परेको रहन्छ हाम्रो, त्यसमा हामी क्षमा प्रार्थी छौँ। हामीले जुन ठुलो कार्य चाहिँ हामीले जुन सुरुवात गऱ्यौँ, हामीले तपाईँहरूलाई खबर पठाएको, त्यो पठाइदिने जुन व्यक्तिले मैले दिइसकेँ भनेको व्यक्तिले नदिनको कारणले हामीलाई पनि हामी त्यसमा क्षमा प्रार्थी छौँ। र मैले जुन हजुरलाई हिजो पनि राख्छु, आज पनि राख्छु, हाम्रो रथयात्रा हो, हामीसँग केही पनि छैन अहिले रथयात्रा गर्दै गर्दाखेरि हामीसँग केही पनि छैन। हामीले भएको जति पनि हामीले यहाँ खर्च गरिसकेका छौँ, गाडीमा खुर्पीमा खर्च गरिसकेका छौँ।
ए हस्।
हामीलाई हिँड्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ राज्यले पनि आर्थिक सहयोग गरिदियोस् भन्ने हाम्रो चाहना छ। तर हामी राज्यलाई हामी कर गर्दैनौँ। उहाँहरूले चाहिँ यो होइन, यो हाम्रो राज्यकै धरोहरको लागि हो। भोलि यो विश्व शान्ति जुन हामीले गरिरहेको छौँ, विश्व शान्ति यात्रा गरिरहेछौँ, यो सन्देश विश्वमा पुर्याउनको लागि त राज्यको पनि केही भूमिका हुनुपर्छ जस्तो लाग्छ। हजुरलाई के लाग्छ?
राज्यको भूमिका अवश्य नै हुन्छ, त्यसमा त दुई मत छँदै छैन।
हजुर हजुर।
र यो जुन पवित्र उद्देश्य लिएको ल यो तपाईँ आफ्नो व्यवसायको लागि गरेको त होइन, यो पक्कै पनि यो सबै को लागि नै गरेको भन्ने हिसाबले चाहिँ हिजो अलिकति हामीले समय पनि अलिकति नपाएर बेलुका मात्रै मैले पाएँ होइन।
मेरो व्यक्तिगत होइन होइन होइन, मानव जातिको उद्धारको लागि।
अब अफिस बन्द भइसकेको थियो र मैले समयमा ठाउँ पनि समाचार पनि पठाउनु पाएँ, तर तैपनि मैले मेयर साहबसँग कुरा गरेँ, आज पनि कुरा गरेँ।
हजुर हजुर हजुर।
मेयर साहबले मलाई पनि फोन गर्नुभयो, म पनि आउँथेँ।
तर्फ जाँदैछ। सम्पूर्ण भक्तजनहरूलाई अब हाम्रो हनुमान ढोका चाहिँ तर्फ शिव र सतीदेवीको जुन सतीदेवी चाहिँ र विपत्तिकाल अकालबाट दिगंगत आत्माको चिर शान्तिको कामना सहित पितृ आत्माको विभिन्न स्थानहरूमा र विभिन्न मितिमा गरेर 18 पुराणबाट भेटिहाल्न सक्नुहुनेछ है। सम्पूर्णले आफ्नो व्यवसायी मित्रहरूले, व्यवसायी साथीहरूले आफ्नो व्यवसाय कस्तो भइरहेको छ, व्यवसाय किन चलेन त, व्यवसाय के भइरहेछ त, अहिले किन यस्तो भइरहेछ त भन्दाखेरि हामी अहिले धर्मबाट
पूजा पनि तपाईँहरूले दर्शन गर्न त त्यसो पाइ नै रहनु भएको छ। हामी सम्पूर्णलाई एउटा अलौकिक दर्शन दिँदै हिँडिरहेका छौँ। दर्शन दिइरहेका भिडियो हामीले लिएर हिँडिरहेका छौँ। सम्पूर्ण भक्तजनहरूले जसले भगवान्प्रति आस्था गर्नुहुन्छ उहाँले शीश झुकाउनुहुन्छ।
अगाडि पुलिसहरू हिँडिरहेको छ। हाम्रो रथ चाहिँ यता हामी अहिले कलङ्कीनिर आइपुग्न लागेको छौँ।
जुन हामीले अहिले राक्षस प्रवृत्तिमा गइसकेका छौँ, किनभनेदेखि राक्षस प्रवृत्तिमा गइसकेपछि भगवान्प्रति आस्था हुँदैन र त्यो आस्थालाई किन यो आस्था चोर्यो त, यो आस्था चाहिँ मानव जातिमा किन भएन त?
हामी कलङ्की घुमाएर आज काल भैरवमा जान्छौँ। भोलि चाहिँ काल भैरवको हनुमान ढोकामा हाम्रो हवन, महायज्ञ, रुद्री पूजा, चण्डी पूजा र स्वस्थानी सरी नारायण र रुद्रीको व्रत लिनेहरूको सबैको त्यो पूजाहरू हुन्छ।
यसको चाहिँ एउटा यो छ। सम्पूर्ण अहिले त झन् भर्खरको नयाँ भाइ बहिनीहरूले त झन् हामी भगवान्प्रति पुरै मनपर्ने अवस्था छ। झन् हामी सम्पूर्णले भगवान्को दर्शन गर्न सक्नुहुनेछ है।
र हाम्रो चाहिँ यो चाहिँ
तपाईँहरूले भेट हाम्रो अलौकिक मूर्ति हो, सबैले दर्शन गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो परेको दुःख पीडा छ, आफ्नो व्यवसाय राम्रोसँग चलेको छैन भने भोटो पनि चलाउन सक्नुहुनेछ। अझ शिव भक्तले त ढुक्क भएर गएर शिवप्रति आस्था राख्ने मान्छेहरूले त आनन्द प्राप्त लिनुहुनेछ मन्दिर मूर्ति देखेर। हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा।
अगाडि।
जीवनको जुन यात्रामा हुनुहुन्छ उहाँले यो मन्दिरको दर्शन गर्नुभयो भने झन् तपाईँहरूको मनोकामना चाहिँ शुभ।